हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन फलफुल छ, यो चाहिँ रुख कटहर हो। हामीले किन प्रयोग गर्ने त कटहरहरू भन्ने बारेमा म हजुरलाई थोरै जानकारी दिन गइरहेको छु है त। हाम्रो स्वास्थ्यको लागि चाहिँ यो रुख कटहर एकदमै फाइदाजनक छ। यसमा हामीले धेरै प्रकारका भिटामिनहरू, फाइबरहरू, एन्टिअक्सिडेन्टहरू प्राप्त गर्न सक्छौँ, जुन भिटामिनहरूले हाम्रो स्वास्थ्यमा धेरै राम्रो काम गर्ने गर्छ। सोही बारेमा म अहिले हजुरहरूलाई चाहिँ थोरै संक्षेपमा केही यसका मुख्य मुख्य फाइदाहरूको बारेमा बताउँछु है त। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यसको प्रमुख कामहरूमध्ये, यसका फाइदाहरूमध्ये यसमा पाइने भिटामिन सीले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, साथै विभिन्न प्रकारको सङ्क्रमणबाट बचाउँछ है। अनि अर्को चाहिँ के छ भने रुख कटहरमा प्रशस्त मात्रामा डाइट्री फाइबर हुन्छ, जसले कब्जियत हटाउनुको साथै पाचन प्रणालीलाई स्वस्थ राख्न सहयोग गर्छ। त्यस्तै यसमा चाहिँ प्रशस्त मात्रामा पाइने पोटासियमले गर्दा हाम्रो रक्तचापलाई हुन्छ नि, ब्लड प्रेसरलाई चाहिँ, ब्लड प्रेसर भन्नाले उच्च ब्लड प्रेसरलाई चाहिँ नियन्त्रण गरी मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसै गरी काँचो कटहर र यसको पाकिसकेको कटहरको बियाहरू प्रोटिन र खनिजहरूले चाहिँ भरिपूर्ण हुन्छन्, एकदमै भरपुर हुन्छ। मतलब प्रोटिन र खनिजहरू एकदमै धेरै मात्रामा पाइन्छ, जसले गर्दा हाम्रो शरीरको मांसपेशीहरूलाई बलियो बनाउँछ है। त्यसै गरी यसमा पाइने जुन भिटामिन ए हुन्छ, यो कटहरमा पाइने भिटामिन एले चाहिँ हाम्रो आँखालाई एकदमै तेजिलो बनाउँछ, रतन्धो लाग्नबाट बचाउँछ। त्यति मात्र नभएर हाम्रो छालाहरूलाई चाहिँ चम्किलो बनाउँछ, स्वस्थ राख्न मद्दत गर्छ।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
Hello हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु एउटा यस्तो भिडियो बनाउन गइरहेको छु, जुन भिडियो चाहिँ हजुरलाई मन पर्न सक्छ है। हजुरहरूलाई चाहिँ आजको यो भिडियोमा यो छेउमा रहेको छन् कटहरहरू, यो कटहरहरूको बारेमा चाहिँ मैले थोरै सानो चिटिक्क भिडियो बनाउन गइरहेको छु है। आजको यो भिडियो किन स्पेसल हुन्छ मेरो लागि र हजुरहरूको लागि भने चाहिँ एकदम ठुलो के भन्छ कटहर छ, 15 केजीदेखि 20 केजीको वेटसम्मको चाहिँ एउटै कटहर छ कि, त्यो भएको कारणले मैले यो भिडियो बनाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला र हजुरको घरमा पनि यति ठुलो ठुलो कटहर फल्छ कि फल्दैन, अथवा फल्दैन भने हजुरको लागि स्पेसल हुनसक्छ र फल्छ भने चाहिँ यो कुन जातको कटहर हो त्यो पनि कमेन्ट गरिदिनुहोस् ल। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। हेर्नुहोस् है, यो हेर्दा क्यामेरा मात्र होइन कि एकदमै ठुलो छ है यो। अब यो चाहिँ पाकेको कटहर रहेछ। ल हेर्नुहोस् है, यति ठुलो छ है, म देखाउँदैछु। एउटै हो यो चाहिँ 15देखि 20 किलो होला मेरो विचारमा चाहिँ होइन, 20 केजी जतिको चाहिँ छ यो। यो 10 केजी होला यो होइन। यसको योभन्दा चाहिँ यो हेर्नुहोस् है, यति ठुलो छ, एक हात छ मेरो, एक हात बराबर छ, यो एक हातभन्दा लामो छ यो चाहिँ होइन। ए यो एक हातभन्दा लामो छ, ठुलो पनि छ होइन। यो चाहिँ एक हात छ, कस्तो वेटी छ। अनि त्यसपछि यो चाहिँ 2.5 किलो जति होला यो होइन, 2.5 किलो जति होला। यो 5 किलो जति होला, यो 3 किलो जति होला, यो पनि 3 किलो जति होला। यो 10देखि 12 केजीको हुनुपर्छ यो होइन। ऊ त्योभन्दा ठुलो रहेछ भनेपछि लगभग यो पनि 15 केजी हुनुपर्छ। हेर्नुहोस् है, एक हातकै छ यो पनि है, यो 15 केजीको हुनुपर्छ है। यो एकदमै ठुलो छ। अनि योभन्दा पनि ठुलो र लामो छ है। अग्लो पनि देख्नुभयो, सँगसँगै हाल्दाखेरि यो कति ठुलो छ होइन। यो 20देखि 22, 25, 22 केजी, 25 केजी होला। यो त वेटी छ नि त होइन, हरियो हो। त्यो भएको कारणले चाहिँ यो कटहर एकदमै ठुलो छ। यो सितिमिति चाहिँ बोकेर एक्लैले हिँडाउनु पनि सक्दैन यो। त्यो भएको कारणले चाहिँ यो छ है। अनि त्यसपछि हाम्रो साउनी चाहिँ उमा पर हुनुहुन्छ।
साउनीले बोल्नुहुन्छ कि हुन्न, बोल्नुभयो भने म सोध्छु ल। यो एकदमै दामी। अनि यता पनि छ, यहाँ चाहिँ ससानो यो तरकारी खाने होला सायद। यो चाहिँ तरकारी खानेहरू आधा केजीहरूको होला सायद। यो चाहिँ सानसानो छ, यो चाहिँ ससानो छ, 2-3 किलो 5 किलोसम्मको होला यो। अनि यो चाहिँ यो पनि लामो छ है, यो पनि एक हातभन्दा कम चाहिँ छैन, तर कलिलो हो। यो तरकारीको लागि होला सायद, भर्खर ल्याउनु भएको रहेछ होइन, सबै भर्खर ल्याउनु भएको रहेछ। यो पाकेको छ त यार, हेर्दा सानो सानो भयो भने पाकेको रहेछ, सब पाकेको रहेछ है, पाकेको रहेछ। यो पनि पाकेको रहेछ, यो मैले छोएको होइन है। ए दामी हो। ल उहाँ मेरो हाम्रो साउनी यो छ। यो त सुन्नु न, यो कति केजी होला यो? हजुर मेरो अन्दाजमा यो त 25 के.जी जति त होला यो। हजुर
त्यति त छ होला।
ल ल, यसको मेरो वेट 25 के.जी हो यसको होइन, गेस ल भनिदिनुहोस् ल कति केजी होला यसको?
केजी त पुग्दैन,
तुल्नु न, तपाईँले अन्दाज गर्नु
हजुर
25 पुग्दैन,
न।
25 पुग्दैन? गरौँ होइन, होइन हौ यत्रो ठुलो
10-12, 10-12 हो।
छैन, धेरै छ यो।
छ।
25 नपुगे नि 22सम्म चाहिँ हुनुहुन्छ।
कसरी बेच्नुहुन्छ हजुरले यो
यो मैले 650 700मा बेच्छु।
केजीको? होइन कस्तो 650?
होइन, गोटा हिसाबमा।
अहिले बिहा दिन हो बहिनी, बिहा मलाई एकदम मनपर्छ त्यसलाई टिपेर।
यो त एक्लै के भन्छ गाडीमा नहाली बोकेर हिँड्नु पनि सकिँदैन यो त। अनि 25 केजीको चामल हुन्छ यो एउटा छ 25 केजीको। अनि कति यो कुन के हो यो हजुरकै घरको हो?
होइन,
हजुरले किन्नुहुन्छ? ए कति लामो लामो छ क्या यो, बोकेर हिँड्नु पनि नसक्ने। यो त केही मोटरसाइकल गाडीमा हाल्नै पर्ने हुन्छ, यस्तो मजाले मिलाएर ल्याउनु भएको रहेछ। भिडियोमा बोल्नुहुन्छ? बोल्नु न, यस्तो राम्रो राम्रो के भन्छ ऊहरू लिएर राख्नु भएको छ अनि बोल्नु न, कसरी पर्छ के छ। कहाँ हजुरको घर?
म यहीँ बस्छु।
यहीँ हो?
हजुर।
ए बोल्दाखेरि अप्ठ्यारो हुन्छ भनेर हो? भिडियोमा बोल्दा अप्ठ्यारो हुन्छ भनेर? ए होइन, म त त्यस्तो नराम्रो तरिकाले यो भिडियो सिडियो बनाउँदिनँ।
अलि सक्दैन नि त हामीले बोल्नु।
होइन सकिन्छ, यही बोल्ने त हो। अब यो चाहिँ कस्तो भने अब स्वास्थ्यको लागि पनि राम्रो भयो होइन, मान्छेको मनपर्ने यो फलफुलमा पनि भयो, सिजन पनि भयो होइन। अनि त्यसपछि यो फेरि अरू जताततै काचाककुचुक परेको ससानो हुन्छ, यो चाहिँ एकदमै ठुल्ठुलो रहेछ नि त। यो त मेरो विचारमा 25 भन्दा तलै छैन यो। अनि त्यो चाहिँ सब पाकेको रहेछ, दामी दामी भर्खर टिपेर ल्याउनु भएको रहेछ
योभन्दा पहिला चाहिँ 35 किलोसम्म आएको थियो।
35 किलोसम्म। अनि यहाँ ल्याउँदा केमा ल्याउनु हुने?
हजुर, गाडीमा लिएर आउनु।
यहाँ चाहिँ केमा लिएर आउनुभयो? ए
मान्छेहरूले गाडीमा ल्याउनु हुन्न भन्छ, हाम्रो दुईवटा गाडी छ, गाडीमा लिएर आउनु।
हजुरकै गाडी छ?
अँ,
ए
अहिले चाहिँ बजार गएको दोकानमा।
ए यस्तो राम्रो छ। मैले चाहिँ यो किन बनाएको भने अब ठुलो ठुलो पनि छ, एकदम दामी पनि छ होइन।
हजुर हजुर
अनि हाम्रै गाउँघरमा उत्पादन भएको फलेको फलफुलहरूलाई त हामीले सकेसम्म प्रमोट गर्नुपर्छ होइन। किनभने हाम्रो उत्पादन चाहिँ के हुन्छ भने अहिलेसम्म फल्यो, बजारसम्म लानु सक्दैन, अनि कुहिन्छ जान्छ, अनि त्यसपछि खेती किसानी गर्नु गाह्रो छ भनिन्छ।
हजुर
त्यो खेती किसान गर्दा उत्पादन भएको चिज यसरी अलिकति होइन बजारमा ल्याइयो भने पनि आफूलाई पनि हुने भयो, मान्छेहरूलाई उपभोग गर्ने मान्छेलाई पनि फ्रेस खाने भयो होइन।
हजुर
त्यो सबै कुराको लागि पनि मैले चाहिँ यस्तो भिडियो बनाएर चाहिँ हाल्छु कि नेगेटिभ उद्देश्यले होइन।
हजुर, हो नि।
अब जस्तो मान्छेले
किनभने मान्छेको अलिकता सोच हो, त्यस्तो होइन।
हो सोचाइ अलिक कोही कोही मान्छेले चाहिँ उडाउने तरिकाले गर्छ
अब भनौँ न, आफ्नो विकास छोडो नजाओस् भन्ने हजुर।
हो आफ्नो पसिनालाई होइन, आफूले गरेको मेहनतलाई चाहिँ होइन, अब औषधि सौषधि लगाएको हुन्न, केही गरेर मेहनत गरेर फलाएको उब्जाएको चिजलाई चाहिँ अलिकति अरू मानिसले खानु पायो भने होइन, उनीहरूले पनि फ्रेस खाने भयो होइन, ताजा खाने भयो, फ्रेस औषधि रहित, अनि टेस्ट पनि थाहा पाउने भयो।
हजुर हजुर हजुर
अब यो चाहिँ भनेको भर्खर टिपेर ल्याउनु भएको रहेछ, अनि यसको स्वादै बेग्लै हुन्छ।
हजुर, हुन्छ।
अनि त्यसपछि तपाईँको चाहिँ बजारमा कहाँ इन्डियाबाट अरूबाट ल्याएको चाहिँ कति उमा स्टोरमा राखेर हुन्छ, कोल्ड स्टोरमा राखेर लिएर गर्दा नस्वाद हुन्छ, औषधि त्यस्तै हुन्छ होइन।
हजुर
त्यो भएर हजुरले चाहिँ यो ल्याउनु भएको अनि राम्रो पनि लाग्यो के, अनि मान्छेहरूलाई पनि राम्रो हुन्छ।
हजुर हजुर।
भर्खरै काटेर ल्याउनु भएको चाहिँ होइन, चोपै चोप छ त्यहाँ, अनि सब पाकेको रहेछ, ठुल्ठुलो पनि रहेछ कि। यो चाहिँ एकदमै विकासै जस्तो। यसको दाना कस्तो हो? यसको भित्रको चाहिँ मिठो हुन्छ?
ठुलो दाना छ पहेँलो, यहाँ सानो पाकेको रहेछ ल।
हजुर।
गुलियो कतिको गुलियो छ? यहाँ पनि रहेछ यसको दाना चाहिँ दामी छ।
गुलियो राम्रो छ कि जान्छ।
यो त बोकेरै लानु नसक्ने रहेछ।
धेरै जसोले यहीँ चाखेर लिएर जान्छ, किनभने हामीले चाखेर पठाउने हो।
ए हो, टेस्ट गरेर तर
टेस्ट गऱ्यो भने यिनीहरूको मनले कोहीले तिन चारवटा लिएर जान्छ, कोहीले दुईवटा, कोहीले पाँचवटा, त्यसरी लिएर जान्छ टेस्ट गर्नु।
हो टेस्ट गरेर चाहिँ ओ दामी रहेछ भनेपछि त लान्छन्। ए यो फोरेरै दिनुहुन्छ तपाईँहरूले टेस्ट गर्नु चाहिँ? यो होइन कि यिनीहरू एउटा एउटा सानो?
सानो सानो कोरेर टेस्ट गरिदिन्छ, त्यहाँबाट कोहीले चाखेर लिएर जान्छ।
हजुर। ए तर मलाई पनि यस्तो फलफुलहरू मनपर्छ होइन, अनि भिडियो पनि बनाउँछु।
हजुर।
अर्को कुरो के भने यस्तो प्रमोटहरूमा यस्तो आफ्नै गाउँघरको फलहरूलाई चाहिँ उ गर्ने कि यो भिडियो मार्फत चाहिँ मानिसहरूले टाढा टाढासम्म थाहा पाइसकेपछि होइन मन पराउँछन्, आफ्नै गाउँघरको उत्पादनलाई पनि प्रमोट पनि भयो होइन।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरो के भने टेस्टी पनि हुन्छ। अनि यस्तोको मलाई बिरुवा मनपर्छ कि, जस्तो कि यस्तो यस्तो हालेर गर्ने हो भने त मजाले टेस्टी पनि छ भने राम्रो पनि हुन्छ नि त होइन।
हजुर।
हो त्यो भएको कारणले चाहिँ यो भिडियो बनाएको, नरिसाउनुहोस् ल।
हजुर। हुन्न नि, त्यो त रिसाउँदैन नि म।
हो हजुर, रिसाउनु पनि हुन्न रहेछ, खुसी पनि लाग्यो होइन।
हजुर।
अर्को कुरो हजुरले अब लिएर राख्नुभयो, हजुरले एक दुई कुरो यसरी भनिदियो भने पनि राम्रो पनि भयो नि त।
हजुर।
अनि अर्को कुरो के पनि हो भने रिसाउनु नहुँदो रहेछ, खुसी लाग्यो, राम्रो पनि लाग्यो।
किन रिसाउने, आफ्नो खर्चको व्यवस्थाको लागि गर्नुभएको तपाईँले।
हो नि, त्यो हो, त्यो पनि हो। हजुरले अब गर्नुभएको काम पनि राम्रो हो होइन।
हजुर।
त्यो भएको कारणले चाहिँ बनाएको, नरिसाउनुहोस् ल।
हुन्न, रिसाउँदैन नि।
हो नि, एउटै यति यति ठुलो रहेछ, राम्रो पनि लाग्यो। अब म चाहिँ युट्युबमा हाल्छु यो, म युट्युबमा हाल्छु होइन।
हजुर।
अनि त्यसपछि कहिलेकाहीँ हेर्नु मन लाग्यो भने हेर्नुहोस् है।
हुन्छ।
अब हजुरको फेस त अब मान्नु भएन, मैले देखाइनँ कि कहिलेकाहीँ कस्तो हुन्छ भने ए किन यस्तोमा भिडियोमा आएको भन्ने पनि हुन्छन्।
हजुर। हुन्छ।
त्यो भएर चाहिँ मैले हजुरको भिडियो चाहिँ फेस चाहिँ देखाइनँ, तर मैले फलफुलहरूको मात्रै देखाएको छु होइन, नजिकबाट देखाएको छुइनँ।
हजुर। हजुर।
नरिसाउनुहोस्, पछि युट्युबमा आउँछ, युट्युबमा आर्मी युनिभर्स नेपाल भन्ने यो च्यानल हेर्नु भने आउँछ ल।
हजुर।
हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? एकदमै राम्रो राम्रो कटहरहरू छ होइन, आफ्नै गाउँघरमा उत्पादित भयो, भर्खरै टिपेर ल्याउनु भएको रहेछ, एकदम ठुल्ठुलो पनि छ, टेस्टी पनि त्यस्तै राम्रो छ होइन। यो अलिकति के भने हुन्छ नि विकासे खालको कटहरहरू रहेछ, राम्रो रहेछ है। यो चाहिँ यहीँ उत्पादन भएको, यहीँ फलेको, त्यो भएको कारणले विषादी रहित सबै कुराहरू चाहिँ राम्रो छ है। त्यो भएको कारणले मैले यो भिडियो बनाएको छु। हजुरलाई कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। अनि त्यसपछि यो पनि कागती, यो पनि कागती रहेछ। कागती त अर्कै खालको कागती, के भन्छ यसलाई?
यो कागती भन्छ,
कागती, तर अर्कै खालको कागती रहेछ, सुन कागती रहेछ होइन। फ्रेस फ्रेस छ।
लोकल कागती भन्छ कोहीले।
यो चाहिँ अब म हजुरलाई लोकेसन पनि भनिदिन्छु। यो चाहिँ कहाँ हो भनेपछि
पेन्सन क्याम्प।
यो चितवनको चाहिँ पेन्सन क्याम्प भन्छ।
हजुर।
अनि यसलाई अर्को के पो भन्छ अरे यो ठाउँलाई, ल पेन्सन क्याम्प चोकमा है। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला, एकदम दामी दामी छ, ठुलो ठुलो छ, फ्रेस छ। 8-10 जनाको परिवारलाई चाहिँ एउटै कटहरले धान्छ है, दामी। अनि यसमा चाहिँ अब किन खानुपर्छ कटहर भन्ने बारेमा चाहिँ हजुरलाई म के भन्न चाहन्छु भने यसमा चाहिँ एकदमै धेरै होइन प्रोटिनहरू, भिटामिनहरू, फाइबरहरू हुन्छ, एन्टिअक्सिडेन्टहरू हुन्छ, जुन कुराले चाहिँ हाम्रो स्वास्थ्यमा आँखादेखि लिएर आँखाको फाइदादेखि लिएर मुटुदेखि फोक्सो, कलेजो र हाम्रो इनर्जी, हाम्रो शरीरमा खेर गइरहेको इनर्जीहरू होइन, यस्ता सबै चिजहरू चाहिँ यो कटहरमा प्रशस्त मात्रामा पाइन्छ। त्यसैले पनि खानु स्वास्थ्यको लागि राम्रो हो। आजलाई यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। नमस्ते, बाई बाई।